एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
मान्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, यो सरकारको 16 महिनाको उपलब्धिको विषयमा सानो म चर्चा गर्दैछु। लोकसेवा बन्द, वाक स्वतन्त्रता बन्द, प्रेस स्वतन्त्रता बन्द, धर्म र संस्कृति बन्द, गुठी बन्द, मानव अधिकार बन्द, सुक्न नसक्ने छी भ्रष्टाचारको गन्ध। भोटे कुकुर फुक्यो, बलात्कार लुकायो, हत्या लुकायो, सुन तस्कर लुकायो, व्हाइट बडी लुकायो, सिन्डिकेट लुकायो, एनसेल लुकायो, भूमाफिया लुकायो, आँखा चापेर हेर, शान्ति सुरक्षा खुल्यो कसेर। दुई तिहाईको सरकार जताततै डर र त्रास, भाँडभैलो र हाहाकार, मूलविधि र महँगी, जनतालाई करै कर, पाइलो पछि डरै डर, जनवादी सरकार, भ्रष्टाचारको लाचार। धन्यवाद।
मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लामा आर्थिक वर्ष 2055-56 र 2067-68 गठित सुकुम्बासी समस्या समाधान आयोगबाट जम्मा 4065 परिवारलाई लाल पूर्जा वितरण गरिएको थियो र त्यो लाल पूर्जा वितरण गर्दा नियमले लाग्ने 10% राजस्व पनि सरकारले लिइसकेको अवस्था छ। तर ती लाल पूर्जाहरूको रेकर्ड मालपोतको श्रेष्ठमा नजानिँदा समस्याको समाधान भइरहेको छैन। त्यसकारण मात्र श्रेष्ठमा अभिलेख राखेर लाल पूर्जालाई सबै कारोबारको लागि फुक्का गरी समस्या समाधान गर्न सम्बन्धित पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी।
अहिले हामी जिरो आवरमा बोल्दैछौँ। संसदीय प्रणाली लोकतन्त्र अनुसार जिरो आवरमा बोलेको कुराहरूको आफ्नै मान्यता हुन्छ। तर अहिले संसदीय प्रणालीको व्याख्या गरिरहनु भएको सरकारले जिरो आवरमा बोलेको कुरालाई जिरो भ्याल्यु दिइरहेको छ। तसर्थ म सभामुख महोदय मार्फत यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यदि संसदीय प्रणालीको व्याख्या गर्दै हिँड्नेहरूले संसदीय प्रणाली अनुसार सबै नियम कानुन बमोजिम आफूले गर्नुपर्ने कर्तव्यको फलो गरोस् भन्ने म भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद गुरुङ।
सम्माननीय सभामुखज्यू, अस्ति नेपालगञ्जको नाकाबाट 3जना भारतीय प्रहरी आसाममा गएर एउटा विवाह कार्यक्रमका कहाँ नेपाली नागरिकलाई गिरफ्तार गर्न खोजेको घटना सार्वजनिक भएको छ। यो यस प्रकारका घटनाहरू पटक पटक घट्ने गरिरहेको छ। त्यसकारणले कूटनीतिक तहबाट अविलम्ब चाहिँ वार्ता गरी यसलाई चाहिँ समाधान गरियोस् भन्ने आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, प्रतिपक्षका मान्य सदस्यज्यूहरूले एउटा नयाँ अभ्यास सुरु गर्न खोज्नु भएको छ। प्रधानमन्त्री बोल्ने क्रममा प्रधानमन्त्रीको समय अगाडि कि विपक्षी दलको नेताको अगाडि भन्ने सवालमा अहिलेसम्मको पार्लियामेन्ट्री डेमोक्रेसी अनुसार, अन्तर्राष्ट्रिय परम्परा अनुसार पनि, नेपालको परम्परा अनुसार पनि अहिलेसम्म बोल्ने क्रममा प्रधानमन्त्रीको अग्राधिकार स्थापित हुने गरिरहेको छ, प्रतिपक्षको अग्राधिकार स्थापित हुने गरेको देखिँदैन। त्यसैले नयाँ चाहिँ अभ्यास सुरु गर्न खोज्नु भएको छ। यसबारेमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, काठमाडौँको मुटुमा रहेको ट्रमा सेन्टरमा एमआरआई मेसिन बिग्रेको करिब करिब 8 महिना भयो। त्यहाँ उपचार गर्न मेचीदेखि महाकालीका जनता आउँछन्, बिरामी आउँछन्। त्यो एमआरआई जस्तो एउटा बिग्रेर 8 महिनासम्म त्यो नबन्दा त्यहाँ उपचार गर्न आउने बिरामी अत्यन्त मार्कामा छन्। त्यसकारण सम्मानीय सभामुख महोदय, सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराएर त्यो एमआरआई तुरन्त बनाएर सेवा सुचारू गरियोस्। र वीर अस्पतालमा देशभरिकै ठुलो अस्पताल र फोहोरले त्यहाँ बिरामी जो जान्छ बिरामी भएर त्योभन्दा नि बढी फोहोरको कारणले बिरामी भएर फर्किने अवस्था छ। त्यतातिर पनि सरकारको ध्यान जाओस्। धन्यवाद।
मान्य श्री देवेन्द्र राज कणेल।
सम्माननीय सभामुख महोदय, गुठी विधेयकको विरुद्ध गुठी गुठियार र यसका समर्थकहरूको भावना अनुरूप आफ्नो परम्परा, रीतिरिवाज र धार्मिक मूल्य मान्यतालाई गुठियारको योगदानबाट गुठी परम्परालाई निरन्तरता दिइरहेको अवस्थामा प्रमुख प्रतिपक्ष यस संस्कृति र संस्कारको पक्षमा र यस परम्परालाई विवादित गराउँदै धार्मिक सहिष्णुता समाप्त गर्न खोज्ने अधिनायकवादी यो सरकारको विरुद्धमा उपत्यकावासी र यसका पक्षधरका भावनाको पक्षमा प्रमुख प्रतिपक्षको यो बोली हो। विधेयकको नाममा लोकतन्त्रको जरामा कैँची चलाउन खोजेपछि मन्त्रीले विधेयक फिर्ता लिनुभयो भन्ने प्रधानमन्त्रीज्यूको यो बोली गैर जिम्मेवार हो। सनातन धर्ममा आस्था राख्नेको प्रति गैर लोकतान्त्रिक भन्ने अभिव्यक्तिप्रति घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री होली वाइनको नशामा हुनुहुन्छ। यदि यही हो भने अब धार्मिक स्वतन्त्रता मात्र होइन, धर्म सापेक्ष सनातन हिन्दू राष्ट्रका लागि जनमतकोमा जानलाई यो सरकारलाई चुनौती दिन चाहन्छु। धन्यवाद।
मान्य श्री नमिता कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय सांसदप्रति उत्तरदायित्व रहनेछ। हालै लोकसेवा आयोगले प्रकाशित गरेको 9161 संविधान विपरीत अनुसार संविधान विपरीत अनुसार समावेशिक र समानुपातिक नभएको विज्ञापन गरेको छ। हालै यो विज्ञापन रद्द गर्नुपर्छ भन्ने सरकार मार्फत जोरदार माग गर्दछु।
मान्य श्री नवराज सिलवाल।
सामान्य सभामुख महोदय, फरिद जकारियाले भन्नुभएको छ, democracy is the last best hope of millions of people around the world. त्यो लोकतन्त्र भनेको अन्तिम र उच्चतम आशा हो। हिजो यो संसदमा प्रतिनिधि सभामा सामान्य सभामुख महोदय त्यो आशामाथि ठुलो प्रहार भएको छ विपक्षी प्रमुख प्रतिपक्षी दलबाट। प्रमुख प्रतिपक्षी दल लोकतन्त्रको दुहाई दिने, प्रजातन्त्रको दुहाई दिएर जुन हिँड्छ त्यो उसको जुन रेटोरिक छ त्यो एक्सनमा चाहिँ त्यो देखिएन, ट्रु स्पिरिट अनुसारको लोकतन्त्रको अभ्यासमा ऊ रहेको देखिएन। हिजो संसदीय मर्यादामाथि लोकतन्त्रको मर्यादामाथि ठुलो प्रहार प्रमुख प्रतिपक्षी दलबाटै भएको छ। सम्मान्य सभामुख महोदय, हिजो म बीबीसी नेपाली सेवा सुन्दै थिएँ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको स्टेटमेन्ट सुन्दै थिएँ। उहाँले भन्नुभयो हिजो जुन खालको चाहिँ अभ्यास भयो, नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको नेता बार बार म कतिचोटि चाहिँ प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँले जुन खालको चाहिँ अभ्यासमा हिजो नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो त्यो दुःखदायी छ भनेर उहाँले भन्नुभयो। उहाँले यो संसदीय इतिहासमा हिजो।
मान्य श्री नागेन्द्र कुमार।
सम्माननीय सभामुख महोदय, समाजमा द्रुत गतिमा लागु औषधको कारण विकृति बढ्न लागेको विकृतिको बारेमा म केही कुरा राख्न चाहन्छु। भारतका सीमासँग जोडिएका जिल्लाहरूमा दिनहुँ युवाहरू टेब्लेट र इन्जेक्सन सेवन गर्न लागेका छन् र यसलाई दैनिकी नै बनाएका छन्। प्रहरी मूक दर्शक छन्। दिनहुँ सेवन गर्नको सङ्ख्या थप्दै गएको छ। त्यसकारण भारतका सीमासँग जोडिएका जिल्लाहरूको प्रशासन प्रमुख, प्रहरी प्रमुखले पहाडी जिल्लाका प्रमुखहरूसँग समन्वय गरी यस विषयमा गम्भीरतापूर्वक संयुक्त बैठक बसी नियन्त्रणका लागि पहल गरेन भने हाम्रो समाजका ती युवाहरूको भविष्य अन्धकारतिर धकेल्दैछ। त्यसकारण सभामुख महोदय मार्फत म गृह मन्त्रालयका ध्यान आकर्षण गर्न चाहन्छु। समयमै सरकारका ध्यान जाओस्। धन्यवाद।
मान्य श्री निरुदेवी पाल।
सम्मान्य सभामुख महोदय, स्वाभाविक रूपले संसद प्रतिपक्षीको हो र सरकार सत्ता पक्षको हो। तर सरकारको प्रमुखले संसदमा जो आवाज उठिरहेको थियो, सदन बाहिर सडकमा जुन आवाज उठिरहेको थियो त्यसलाई सम्बोधन गर्नका निमित्त, सरकारको धारणा राख्नका निमित्त सदनमा सम्मान्य प्रधानमन्त्रीले बोल्न खोज्दा जुन हिजो यहाँ देखियो त्यो चाहिँ कम्तीमा पनि लोकतन्त्रको मसिया आफूलाई ठान्ने मान्छेहरूले त्यो लोकतन्त्रको मसिया हो कि होइन भन्ने कुरा एकचोटि मम गर्न जरुरी हामीले ठानेका छौँ। विश्वको इतिहासमा पनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले बोल्छु भन्दा बोल्न नपाउने यो नेपालमा मात्रै घटना घटेको छ।
आइन्दा यस्तो घटना नघटोस् भन्न म सम्मान्य सभामुख मार्फत म सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्न चाहन्छु। र हामीले एउटा चोर औँलो अगाडि ठडाइरहँदा चारवटा औँलाले आफूलाई नै देखाइरहेको हुन्छ। यो कुरा पनि हेक्का राख्नका निमित्त म अनुरोध गर्न चाहन्छु।
मान्य श्री पदम गिरी।
सम्माननीय सभामुख महोदय, सरकारको 2076-77 को बजेटमा सम्पूर्ण राष्ट्र सेवक कर्मचारी र शिक्षकहरूको तलबमा 20%ले वृद्धि गरिएको छ। यो अत्यन्तै स्वागतयोग्य कार्य भएको छ, सरकारलाई धन्यवाद दिन चाहन्छु। तर साना बाबु नानीहरूलाई अध्यापन गराउने, पढाउने र ती बच्चाहरूको सिगान र दिशा पिसाब पुछेर अक्षर चिनाउने इसिडी शिक्षकहरूको लागि एक पैसा पनि उनीहरूको तलबमा सुविधामा थप गरिएन सभामुख महोदय। यति बेला नेपालले जुन अब श्रम ऐन हामीले लागू भएको छ, त्यो श्रम ऐनमा प्रत्येक श्रमिकहरूको चाहिँ न्यूनतम पारिश्रमिक 13,500 निर्धारण गरिएको छ सभामुख महोदय। तर दुर्भाग्य के भएको छ भने ती साना बालबच्चाहरूको सिगान पुछेर अक्षर चिनाउने शिक्षकहरू महिनामा 6,000 रुपियाँमा पढाउन बाध्य भएका छन् सभामुख महोदय। उनीहरूको श्रमको शोषण भएको छ। यति बेला म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, भर्खर म जिल्ला गएर आएँ, एउटा टेलिभिजनको पर्दा अगाडि बसेर वक्तव्य भइरहँदाखेरि दुवै खालका शिक्षकहरूसँगै बसेर हेर्नुभएको थियो। एक थरी शिक्षकलाई तलब वृद्धि भएको छ, अर्को थरी शिक्षकहरू वक्तव्य सकिँदा एक पैसा पनि नबढे।
मान्य श्री पद्मनारायण चौधरी।
सम्माननीय सभामुखज्यू, सिराहा जिल्लाको उत्तरी भागमा खानेपानीको निकै समस्या छ, त्यसलाई अविलम्ब सम्बोधन गरियोस्। सिराहा जिल्लामा सतह सिँचाइको पूर्ण अभाव छ, त्यसैले किसानको पिरमार्कालाई बुझ्नको लागि त्यहाँ खेत खेतमा बिजुली पुगाइयोस् र डिप ट्युबवेलको व्यवस्था गरियोस्। साथै 000 आवरलाई सरकारले महत्त्वको साथ लियोस् र जुन हिजो यहाँ घटना घटेको हो, यानि संसदीय व्यवस्थामा जुन पूर्ववक्ता साथीहरूले पनि भनेका छन्, मलाई कहाँ कहाँ लाग्छ जुन केही कमी केही न केही कतै न कतै कमजोरी छ, जस कारणले गर्दाखेरि यस्तो हुन गएको हो। यस्तो व्यवस्था के यसलाई व्यवस्थापीय कमजोरी पनि भन्न सकिन्छ। सत्तापक्ष र प्रतिपक्षलाई व्यवस्थापकीय माध्यमबाट त्यहाँकै व्यवस्थापनबाट नै चाहिँ यसलाई सन्तुष्टि पार्नुपर्ने हो। त्यो कहाँ के मिलेको छैन त्यो सभामुखजीले त्यसलाई त्यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वता देशी चौधरी।
सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूले सदन चलिरहेकै बेला सदनबाट भागेर बाहिरबाट विधेयक फिर्ता लिने काम लोकतन्त्रको उपहास हो। सम्मान्य प्रधानमन्त्री बोल्दा प्रतिपक्ष दलको नेता बोल्न हुँदैन भन्ने भनेर सत्तापक्षका सांसदहरू बोलिरहँदा यो लोकतन्त्र हामीहरूले ल्याएका हौँ, यसको हिमायती हामी हौँ भन्न पनि बेर गर्दैनन् जस्तो मलाई लाग्छ। सम्मान्य सभामुखज्यू, भारतबाट आउने मालवाहक गाडीहरूलाई चेक जाँच नगर्ने आदेश गृहमन्त्रीज्यूले आफ्ना मातहतका निकायलाई आदेश दिनुभएको छ। होइन गृहमन्त्रीज्यू, भारतको हो कि नेपालको? सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पुष्पा भूषाल गौतम।
सभामुख महोदय, लिच्छवी कालदेखि चलिआएको रीतिथिति परम्परालाई प्रहार गर्ने गरी नियतले गुठी विधेयक आयो। बालुवाटारको कुर्सी हल्लियो, गुठी विधेयक फिर्ता लिन बाध्य भयो सरकार। सभामुख महोदय, अब फेरि लोकतन्त्रको खम्बाको रूपमा रहेको मिडिया काउन्सिल ऐन र सूचना प्रविधि विधेयक तथा मानव अधिकार जुन लोकतन्त्रको खम्बा हो, त्यसको विधेयक फिर्ता लिनको लागि सरकारलाई आग्रह गर्छु। अन्यथा अब बालुवाटारको कुर्सी होइन, अब सिंहदरबारको कुर्सी पनि हल्लिन सक्छ। सम्मानीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्मान्य सभामुख महोदय, यही असार 2 गते बझाङ जिल्लाको मस्टा गाउँपालिका वार्ड नम्बर 1 कोटदेउल खण्डमा जीप दुर्घटना परी 10 जनाको मृत्यु भएको छ। 5 जना सख्त घाइते भई नेपालगञ्ज मेडिकल कलेजमा उपचार गराइरहेका छन् र मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेहरूको उपचारका लागि सरकारसँग माग गर्दछु। त्यसैगरी यही ज्येष्ठ 23 गते सुदूरपश्चिम प्रदेशको अन्तर्गत कैलाली र कञ्चनपुर जिल्लामा आँधी हुरीले 2 जनाको मृत्यु भयो, करोडौँको धनजनको क्षति हुन पुगेको छ। विद्युत आपूर्ति अवरुद्ध भएको छ र जनताहरू सडकमा सुतिरहेका छन् र मृतकका परिवारलाई क्षतिपूर्ति र राहतका लागि सरकारलाई तत्काल माग गर्दछु। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।